बालेनको विवादित अभिव्यक्ति र अडानपछि भारत लचिलो बन्यो। दुई देशको सीमा क्षेत्रमा एक अर्काले भोगचलन गरेका जग्गाको नापजाँच गर्न सहमत। लिपुलेक, लिपियाधुरा र कालापानी क्षेत्र भने समावेश नहुने। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले केही समय अघि पहिलो पटक रोस्टममा चढ्दै गर्दा नेपाल भारत सीमा विषयमा दिएको अभिव्यक्तिको कारण आलोचित बन्न पुगे। उनले नेपालले पनि केही भारतीय भूभाग अतिक्रमण गरेको जानकारी आफूले प्रधानमन्त्रीका रूपमा जिम्मेवारी सम्हालेपछि मात्र थाहा पाएको बताए। उनको यो अभिव्यक्तिको विरोध निकै भइरह्यो। उनको राजीनामा पनि माग्न थालियो। दिनहुँ संसदमा विरोध चर्किन पनि थाल्यो। तर आज उनको सही अभिव्यक्तिपछि भारत लचिलो बनेको छ। वर्षौंदेखि भारतीय पक्षबाट विभिन्न ठाउँमा नेपाली भूमि मिचिने, बाटो निर्माण गरिने र नागरिक स्तरमा जग्गा भोगचलन हुने विषयमा अघिल्ला सरकारहरूले पहल गरे पनि भारत औपचारिक वार्ताको टेबुलमा बस्न मान्दैनथ्यो। तर प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादबारे राखेको स्पष्ट र कूटनीतिक अभिव्यक्तिकै प्रभावका कारण अन्ततः भारत सिमाना प्रस्फुटन र समस्या समाधान गर्न वार्तामा आउन तयार भएको छ। नेपाल र भारतले सीमा क्षेत्रमा एक अर्काका नागरिकको उपभोग गर्दै आएको जग्गाको नापजाँच गर्ने भएका छन्। दुई देशबीच एक अर्काले भोगचलन गर्दै आएको जग्गाको छानबिन गर्ने सहमति भएको हो। भारतको लखनऊमा सम्पन्न नापी अधिकारीहरूको समिति SOC को 13औं बैठकमा यो सहमति भएको हो। नापी विभागका एक अधिकारीका अनुसार दुवै देशका नागरिकले एक अर्काले जमिन अतिक्रमण गरी भोगचलन गर्दै आएका छन्। प्रविधिको प्रयोग गरी त्यसको नापजाँच गर्ने र 3 वर्षभित्र सरकारलाई प्रतिवेदन बुझाउने सहमति भएको ती अधिकारीले बताएका छन्। सीमा क्षेत्रमा देखिएको क्रस बोर्डर अकुपेसन अर्थात् सीमापार जग्गा भोगचलनको समस्या समाधानका लागि दुवै देशबीच नापजाँच गर्ने सहमति भएको हो। यसअघि प्रधानमन्त्री बालेनले भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री शाहको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै विषय स्पष्ट पारेको थियो। मन्त्रालयका अनुसार नेपाल भारत सीमा निर्धारण गर्दा नदीलाई सिमानाका रूपमा मान्ने निश्चित सीमा सिद्धान्त अपनाइएका कारण कतिपय स्थानमा नदीको बहाव परिवर्तन भएको छ। त्यसका कारण एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था सिर्जना भएको मन्त्रालयले जनाएको छ। दुई देशबीचको सीमा वैज्ञानिक तथा व्यवस्थित रूपमा नक्साङ्कन गर्न सीमा स्तम्भ निर्माण तथा मर्मतको काम भइरहेको छ। साथै 10 गजा क्षेत्रको अतिक्रमण हटाउने र क्रस बोर्डर अकुपेसन भएका क्षेत्रको लगत सङ्कलनको काम पनि अघि बढाइएको छ। प्राविधिक समितिहरूको अध्ययन अनुसार कतिपय स्थानमा नेपालले हाल उपभोग गरिरहेको जग्गा भारततर्फ र भारतले उपभोग गरिरहेको जग्गा नेपालतर्फ पर्ने अवस्था देखिएको छ। प्रधानमन्त्री शाहले संसदमा गरेको अभिव्यक्ति पुनः यही क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। तर नापजाँचमा लिपुलेख, लिपियाधुरा र कालापानी क्षेत्र भने समावेश नहुने बताइएको छ। नेपाल भारत सीमा निर्धारणमा नदी क्षेत्रलाई आधार मानिएका कारण पछिल्लो समय विभिन्न नदीले धार परिवर्तन गर्दा कतिपय स्थानमा हजारौं हेक्टर जमिनको अवस्था परिवर्तन भएको बताइएको छ। यही कारण सीमा क्षेत्रमा दुवै देशका नागरिकबीच बेला बेलामा विवाद समेत हुँदै आएको छ। बालेनलाई भारतीय प्रधानमन्त्री मोदीले दिए धन्यवाद। नेपाल भारत बीचको सम्बन्धलाई बलियो बनाउने गरी प्रतिबद्धता। बालेनको भारत भ्रमणको बाटो खुल्दै। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले धन्यवाद दिँदै नेपाल र भारत बीचको सम्बन्धलाई थप सुदृढ बनाउन मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री शाहले भारतीय प्रधानमन्त्री मोदीलाई सामाजिक सञ्जाल एक्स मार्फत शुभकामना दिएका थिए। शाहले लेखेका थिए, नेपाल र भारत बीचका गहिरो ऐतिहासिक सम्बन्ध, जनताबीचको निकट सम्बन्ध र सहकार्य आगामी वर्षहरूमा अझ बलियो हुँदै जाओस्। प्रधानमन्त्री शाहको उक्त सन्देशको जवाब दिँदै मोदीले न्यानो शुभकामनाका लागि धन्यवाद दिएका हुन्। प्रधानमन्त्री बालेनले आफ्नो सन्देशमा नेपाल र भारत बीचको गहिरो ऐतिहासिक सम्बन्ध, जनस्तरको प्रगाढ सम्बन्ध तथा द्विपक्षीय सहकार्य निरन्तर अघि बढिरहने विश्वास व्यक्त गरिरहेका थिए। मोदीले एक्समा लेखेका छन्, प्रधानमन्त्री बालेन्द्र शाह, तपाईँको न्यानो शुभकामनाका लागि धन्यवाद। उनले नेपाल र भारतबीचको बहुआयामिक तथा ऐतिहासिक सम्बन्धलाई अझ सुदृढ बनाउन भारत प्रतिबद्ध रहेको पनि बताएका छन्। मोदीका अनुसार दुई देशबीचको सम्बन्ध केवल कूटनीतिक वा राजनीतिक तहमा सीमित नभई बहुआयामिक तथा युगौं पुरानो सभ्यतागत सम्बन्धमा आधारित छ। हामी हाम्रो देशका जनताको आपसी समृद्धि र कल्याणका लागि भारत र नेपाली बीचको बहुआयामिक तथा युगौं पुरानो सभ्यतागत सम्बन्धलाई अझ सुदृढ बनाउन मिलेर काम गर्न प्रतिबद्ध छौँ, मोदीले भनेका छन्। प्रधानमन्त्री शाह र मोदीबीचको पछिल्लो सार्वजनिक संवादले नेपाल भारत सम्बन्धलाई आगामी दिनमा थप सहकार्य र पारस्परिक हितका विषयमा अघि बढाउने संकेत दिएको छ। विशेष गरी दुई देशबीचको ऐतिहासिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्धलाई आधार बनाएर आर्थिक विकास, पूर्वाधार, व्यापार तथा अन्य क्षेत्रमा सहकार्य विस्तार गर्ने विषय महत्त्वपूर्ण रहने देखिएको छ। यता प्रधानमन्त्री बालेनले आफ्नो भारत भ्रमणबारे प्रश्न उठिरहेका बेला समय मिलाएर चाँडै भारत भ्रमण गर्ने बताइसकेका छन्। असार दोस्रो हप्ता प्रमुख सल्लाहकार कुमार बेनले दिल्ली पुगेर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र उनको टिमसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री शाहको भारत भ्रमण गराउने कसरत अन्तर्गत बेन दिल्ली पुगेका थिए। दिल्ली जानुअघि र फर्केपछि बेनले नै भारतीय राजदूतसँग छलफल गरेका थिए। बेनअघि परराष्ट्र मन्त्री शिशिर खनाल र राजसभा सभापति रवि लामिछानेले भारत भ्रमण गरेका थिए। भारतीय विदेश मन्त्रालयले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणका लागि निमन्त्रणा दिइसकेको दोहोर्याउँदै दुवै पक्षको अनुकूलतामा भ्रमणको मिति तय हुने बताएको छ। केही दिनअघि मात्र सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग पहिलो पटक औपचारिक भेटवार्ता गरिएको थियो। राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना सन्देशसहित भारत भ्रमणको निमन्त्रणा प्रधानमन्त्री बालेन्द्र शाहलाई हस्तान्तरण गरेका थिए। प्रधानमन्त्रीको कार्यभार सम्हालेपछि मोदीले शाहलाई भारत भ्रमणको निमन्त्रणा पठाएका थिए, तर प्रधानमन्त्रीसँग भेट हुन नसकेका कारण राजदूतले उक्त निमन्त्रणा औपचारिक रूपमा हस्तान्तरण गर्न पाएका थिएनन्। पछि मोदीको निमन्त्रणा लिएर भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने तयारी भए पनि प्रधानमन्त्री बालेनले भेटका लागि समय नदिएपछि उक्त भ्रमण अन्तिम समयमा स्थगित भएको थियो। आज काठमाडौँका थप 7 ठाउँबाट ग्यास बिक्री गर्दै सरकार। नागरिकता वा राष्ट्रिय परिचय पत्र साथमा लैजानु पर्ने समस्यामा परेका उपभोक्तालाई प्राथमिकतामा राखिने। खाना पकाउने ग्यासको अभाव झेलिरहेका उपभोक्ताहरूलाई राहत दिने गरी आज पनि नेपाल आयल निगमले काठमाडौँका विभिन्न 7 स्थानबाट ग्यास सिलिन्डर बिक्री वितरण गर्ने भएको छ। नेपाल आयल निगमले आज आइतबार पनि काठमाडौँका 7 स्थानबाट खाना पकाउने एलपी ग्यास बिक्री वितरण गर्ने भएको हो। निगमले जारी गरेको सूचना अनुसार आज टेकु परिसरबाट नेपाल एचपी, एभरेस्ट, सुगम, श्रीराम र सागर ब्रान्डका ग्यास बिक्री गरिनेछ। त्यस्तै बुढानीलकण्ठस्थित पशु सेवा शाखा चापलीबाट नेपाल एचपी र भानु ब्रान्डका ग्यास बिक्री गरिनेछ। अनि कृतिपुरस्थित राधास्वामी परिसरबाट नेपाल एचपी, एभरेस्ट, सुगम, श्रीकृष्ण, साईबाबा र श्रीमाया ब्रान्डका ग्यास बिक्री गरिनेछ। यसैगरी नयाँ बजारस्थित जुडो हल परिसरबाट नेपाल एचपी र ओम, नयाँ बानेश्वर होटल परिसरबाट नेपाल एचपी र ओम, बबरमहलस्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट नेपाल र एचपी ब्रान्डका ग्यास बिक्री गरिनेछ। चन्द्रगिरी नगरपालिका कार्यालयबाट लोकप्रिय नेपाल एचपी र श्रीमाया तथा कृतिपुर स्थित राष्ट्रिय आयुर्वेद केन्द्रबाट नेपाल एचपी, सूर्य, एभरेस्ट, सुगम र एसटीसी ब्रान्डका ग्यास बिक्री वितरण गरिने निगमले जनाएको छ। निगमले एलपी ग्यासको आयात नियमित रूपमा भइरहेको दावी गरेको छ। निगमले ग्यास अत्यावश्यक भएका उपभोक्तालाई मात्र तोकिएका बिक्री केन्द्रबाट ग्यास सिलिन्डर खरिद गर्न आग्रह गरेको छ। खरिदका लागि उपभोक्ताले नागरिकता प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र साथमा लैजानु पर्नेछ। निगमका अनुसार नियमित विक्रेताबाट ग्यास प्राप्त गर्न नसकी अति आवश्यक भएका व्यक्तिहरूले आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्रसहित तोकिएको स्थानमा उपस्थित भए ग्यास खरिद गर्न सक्नेछन्। निगमले ग्यासको आयात नियमित भइरहेको र बिक्री वितरणलाई सहज बनाउन विक्रेतालाई नियमित ग्यास बिक्री गर्न अनुरोध गरेको हो। यदि कसैले ग्यास पाउन नसकेको खण्डमा नागरिकता वा राष्ट्रिय परिचय पत्र देखाएर बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म माथि उल्लेखित केन्द्रबाट ग्यास खरिद गर्न सकिने व्यवस्था गरेको निगमले जनाएको छ। हिजो निगमले काठमाडौँ उपत्यकामा अत्यावश्यक उपभोक्ताका लागि विभिन्न ब्रान्डका 6802 सिलिन्डर एलपी ग्यास बिक्री वितरण गरेको थियो। निगमका अनुसार टेकु परिसर यातायात कार्यालय चाहबिल, राधास्वामी परिसर कृतिपुर, राधास्वामी परिसर वसुन्धरा तथा पुरानो जिल्ला प्रशासन कार्यालय परिसर बबरमहलस्थित बिक्री केन्द्रबाट ग्यास वितरण गरिएको हो। वितरणका क्रममा केही ब्रान्डका ग्यास सिलिन्डर अपुग भएपछि बिक्री केन्द्रमा समयमै उपस्थित भएका उपभोक्तालाई कुपन मार्फत आज पहिलो प्राथमिकतामा राखी ग्यास उपलब्ध गराउने व्यवस्था गरिएको निगमले जनाएको छ। हाल 14.2 किलोग्रामको भरिएको एलपी ग्यास सिलिन्डरको मूल्य 2060 रुपैयाँ कायम छ। गृहमन्त्री सुधन गुरुङ आफ्नो गृह जिल्लामा पुगेर मतदाताका गुनासा सुन्दै जनताकै दैलोमा गृहमन्त्री पुग्दा स्थानीयमा छायो खुसियाली। आफ्ना समस्या बुझाउँदै गृहमन्त्री सुधन गुरुङले आफ्नो गृह जिल्लामा पुगेर नागरिकका समस्या र गुनासो बुझिरहेका छन्। गृह जिल्ला गोर्खामा पुगेका सुधनले भेटघाटका क्रममा नागरिकले भोग्दै आएका समस्या पहिचान गरी सम्बन्धित निकाय मार्फत यथाशक्य छिटो समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताइरहेका छन्। गृहमन्त्री गुरुङले शान्ति सुव्यवस्था कायम गर्दै राज्यको सेवा सुविधा छिटो, छरितो र पारदर्शी ढङ्गले नागरिकसम्म पुर्याइदिने बताएका छन्। गोर्खाका विभिन्न गाउँमा पुग्दा गृहमन्त्री गुरुङले विकासका नागरिकका व्यवहारिक भोगाईलाई प्राथमिकता दिएका छन्। बाढी र पहिरोले बाटो बन्द हुँदाको पीडा, सरकारी सेवा लिन भोग्नु परेको शास्ति, सुरक्षाको चिन्ता र रोजगारीको अभावबारे जानकारी लिँदै उनले यथाशक्य चाँडो समस्या समाधान गर्ने विश्वास दिलाएका छन्। गृहमन्त्रीको दुई दिने गाउँ यात्राले जनताको शासन जनताकै दैलोमा पुगेर सुन्दा मात्र त्यसको अर्थ गहिरो हुन्छ भन्ने सन्देश दिएको छ। नागरिकका आँखामा आशा जगाउने यी आवाजलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। गृहमन्त्री गुरुङले नागरिकका दैनिक समस्या तथा गुनासोको प्रभावकारी रूपमा समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बाचा गरेका छन्। राज्यका सेवा सुविधा नागरिकसम्म सहज, छिटो र पारदर्शी रूपमा पुर्याउन आवश्यक कदम चालिने उनको भनाइ थियो। गृहमन्त्री आजसम्म आफ्नो निर्वाचन क्षेत्रमा रहने जनाइएको छ। भेटघाटका क्रममा सडक पूर्वाधार, खानेपानी, विद्युत, सुरक्षा, रासायनिक मल अभाव, विपद व्यवस्थापन र सार्वजनिक सेवा प्रवाह लगायतका विषयमा गुरुङ र स्थानीयवासीबीच छलफल भइरहेको थियो। आफ्नो निर्वाचन क्षेत्र गोर्खा एकका नागरिकका घर दैलोमा पुगेर उनले स्थानीय स्तरमा भइरहेका विकास गतिविधि, सार्वजनिक सेवा प्रवाह लगायतका विषयमा छलफल गरेका छन्। शुक्रबार गोर्खा पुगेका गृहमन्त्री गुरुङले विकास आयोजनाको अनुगमनसँगै जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिएको प्रमुख जिल्लाधिकारी तुलसीबहादुर श्रेष्ठले बताएका छन्। उनका अनुसार गृहमन्त्रीको कुनै औपचारिक कार्यक्रम छैन। निर्वाचन क्षेत्र भ्रमणका सिलसिलामा आउनु भएको हो। नागरिकसँग प्रत्यक्ष भेटघाट र संवाद गरिरहनु भएको छ। शनिबार भीमसेन थापा गाउँपालिकाका स्थानीयवासीले सुकुम्बासी व्यवस्थापन, नदी डुबान लगायतका समस्या गृहमन्त्री समक्ष राखेका थिए। गृहमन्त्री गुरुङले स्थानीयवासीका समस्या र गुनासा समाधान गर्न पहल गर्ने पनि प्रतिबद्धता जनाएका छन्। यता केही साता अघि मात्र गृहमन्त्रीले कोशीका जिल्लाहरूमा पुगेर गरेको अनुगमन र निरीक्षण म्याराथन शैलीमा चलिरहेको थियो। न त गृहमन्त्री गुरुङको सेड्युलका बारेमा प्रहरीलाई जानकारी थियो, न त अघि पछि गाडी स्कटिङ हुन्थ्यो। उनी बिना सूचना र बिना प्रहरीको साथमा कोशीका विभिन्न जिल्लाहरूमा फरक शैलीमा अनुगमन गरेर काठमाडौँ फर्किएका थिए। उनको भ्रमणको कुनै पूर्व निर्धारित तालिका नभए पनि उनी जहाँ पुग्छन् त्यहाँको सुरक्षा, प्रशासनिक अवस्थासँगै नागरिकसँग जोडिएका प्रत्यक्ष समस्या गुनासोहरू सुनेर काठमाडौँ फर्केर त्यसका लागि पहल गरिरहेका हुन्छन्।
राइट सञ्चार, देशको मुहार।